नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। हामी आज आइसकेका छौँ फेरि पनि अर्को एउटा भिडियो लिएर। आजको भिडियोमा हामी तपाईँहरूलाई सिसोटार सुरुङ मार्ग हुँदै हुँदै हामी तपाईँलाई विभिन्न ठाउँहरूको बारेमा जानकारी दिनेछौँ। पुरानो भिडियोलाई मन पराइदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद छ। अनि आज हामी तपाईँलाई सिसोटारको बारेमा केही राम्रा पक्ष र रमाइला कुराहरूको बारेमा जानकारी दिनेछौँ। अनि यहाँबाट हामी तपाईँलाई देखिरहँदाखेरि चाहिँ तपाईँले पारिपट्टि सुरुङ देखिसक्नु भएको छ। यो चाहिँ सिसोटार सुरुङ मार्ग भन्छौँ हामी। अनि जुन चाहिँ तपाईँलाई हामी यहाँको बारेमा अगाडि देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ भने यहाँसम्म आइसक्दाखेरि तपाईँहरूले धेरै नै माया गरिदिनु भएको छ, भिडियोलाई लाइक गरिदिनु भएको छ। अनि त्यसको लागि तपाईँलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, आजको यो भिडियोलाई हामी यो सिसोटारबाट सुरुवात गर्नेछौँ।
अनि सिसोटार सुरुङ मार्गको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले सुरुङ मार्गहरूमध्ये सबैभन्दा छोटो सुरुङ मार्गको रूपमा चाहिँ सिसोटार सुरुङ मार्गलाई लिइन्छ। सातवटा सुरुङ मार्गमध्ये यो चाहिँ सबैभन्दा छोटो सुरुङ मार्गको रूपमा लिइन्छ भने यसको जस्ट लम्बाइ चाहिँ 390 मिटर रहेको छ। अनि यो सुरुङ मार्ग चाहिँ उतापट्टि महावीरसँग जोडिएर यो देवीचौर सुरुङ मार्गसँग चाहिँ ठोकिन जान्छ। त्यहाँनिर एउटा खोलो छ ठाडो, त्यो खोलोसँग चाहिँ पुल बनेर रहनेछ। हामी तपाईँलाई त्यसको पनि भिजिट गर्नेछौँ, देखाउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ, केही समय अगाडि यहाँ काम भइरहेको थिएन, तर अहिले चाहिँ यहाँ आएर कामहरू भट्टाभट्ट रूपमा भइरहेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि हामीले सिसोटार सुरुङ मार्गको कुरा गर्छौँ भने यो चाहिँ 9A project अन्तर्गत पर्छ भने यसलाई चाहिँ चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीद्वारा निर्माण गरिँदैछ भने हामीले देवीचौर सुरुङ मार्गको पनि कुरा गर्छौँ भने यो 9B अन्तर्गत पर्न आउँछ। त्यसलाई पनि चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले नै बनाइरहेको छ। हामी तपाईँलाई यही अवगत गराउन चाहन्छौँ। दुवैको कम्पनी एउटै भएको कारणले पनि यहाँहरूको काम चाहिँ द्रुत गतिमा जान्छ भन्ने हामीले आशा लिएका छौँ। हामी भविष्यमा यसको छिटो प्रगतिको आशा गर्दछौँ। अनि हामीले विगतमा पनि सिसोटारको जानकारी दिने बेलामा हामीले बर्खामा पनि यो क्षेत्रमा चाहिँ तपाईँलाई जानकारी दिन आउँदाखेरि चाहिँ हामीले यताबाट आउन नसक्दा, बाटो नहुँदा पनि हामी गुसेलबाट हुँदै है, ललितपुर जिल्लाको गुसेलबाट हुँदै पनि हामी तल झरेर तपाईँलाई यहाँको बारेमा जानकारी दिन उपस्थित भएका थियौँ भने आज हामी यस ठाउँमा चाहिँ रहेर तपाईँलाई पुनः जानकारी दिने कोसिस गर्नेछौँ। देख्न सक्नुहुन्छ, अहिले चाहिँ यहाँ ठुलो ठुलो क्रेनहरू राखेर टिप्परहरू प्रयोग गरेर चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ पुल पनि हाल्दै र यहाँनिर चाहिँ बनाउने काम पनि भइरहेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। कतिपय कुराहरूमा हामीले देख्दाखेरि चाहिँ यहाँ सुरुङलाई नजिकबाट निहाल्न खोज्दाखेरि यहाँनिर चाहिँ कामहरू भइरहेको छ, हामीले अहिले देखिरहेका छौँ। यो भिडियोलाई हामीले त्यहाँ नजिक गएर खिच्न सक्दैनौँ, त्यहाँ मिल्दैन पनि, तर हामी यहाँबाट खिच्दै तपाईँलाई देखाइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी तपाईँहरूलाई बागमती गाउँपालिकाबाट देखाइरहेका छौँ। यो गुसेलबाट तल झरेपछि यो बागमती गाउँपालिका पर्दछ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो सिसोटार भनेको एउटा सानो एरिया रहेको छ भने पारिपट्टि चाहिँ बागमती रहेको, मकवानपुर जिल्ला रहेको छ। पारिपट्टिको एरिया मकवानपुर जिल्ला र हामी उभिएको अहिलेको एरिया चाहिँ बागमती गाउँपालिका ललितपुर जिल्ला पर्दछ। पारिपट्टि चाहिँ मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका पर्छ भने हामी चाहिँ अहिले बागमती गाउँपालिका ललितपुर जिल्लामा रहेर तपाईँलाई देखाइरहेका छौँ। र यो रहेको छ सुरुङ मार्ग, जुन सिसोटार सुरुङ मार्गको बारेमा पनि हामी भन्दैछौँ। धेरैजनाले सिसोटार सुरुङ मार्गको के कस्तो अपडेट छ देखाइदिनुहोस् भन्ने जति पनि कमेन्टहरू थिए, आज त्यो कमेन्टलाई हामी देखाउँदैछौँ। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला अनि मनमा लागेका अझै प्रश्नहरू छन् भने भनिदिनु होला, हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दै जानेछौँ। अब चाहिँ हामी अगाडि बढ्नेछौँ यस ठाउँबाट। अनि तपाईँहरूलाई यहाँबाट बढ्दै गएर हामी तपाईँलाई के कसो हुँदैछ उताको बारेमा पनि जानकारी दिने कोसिस गर्दैछौँ। अनि यो चाहिँ अलिकति हामी देखाउँदै जाँदाखेरि तपाईँलाई यहाँनिर एउटा ठाडो खोला छ, त्यो पनि देखाउनेछौँ। यहाँ ठुलो पुल बन्ने छ, तपाईँलाई जानकारी रहोस्, एउटा ठुलो पुल बन्ने छ। सानोतिनो पुलले चाहिँ हुँदैन, यहाँ ठुलै पुल बनाउनु पर्ने हुन्छ भने यहाँनिर पाइलिङको कामहरू सुरु भइसकेको छ। हामी तपाईँलाई देखाउँछौँ, एउटा ठाडो खोला रहेको छ यहाँ। हामी यता तलतिर पनि जान सक्छौँ भने आज चाहिँ हामी सिधै माथिबाट जानेछौँ, सरर जानेछौँ। यतातिर केही पनि नदेखाइकन नर्मल रूपमा चाहिँ हामी यहाँबाट जानेछौँ। हामी सिसोटारको सुरुङ हुँदै अगाडि बढेर तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। यतापट्टि धेरै ठाउँमा कामहरू भइरहेको छ। सो हामी यतापट्टिको केही पनि नदेखाइकन हामी सरर बाटो मात्रै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि तपाईँहरूको भिडियोमा लागेका कुराहरू तपाईँहरूले अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँनिर चाहिँ पाइलिङका कुराहरू तपाईँले अगाडि देखिसक्नु भएको छ। हामी चाहिँ सरर अगाडि बढ्दैछौँ। यहाँनिर सरर हामी अगाडि बढ्दै बढ्दै जानेछौँ। अनि यही बाटोलाई प्रयोग गरेर अहिले धेरै मानिसहरू चाहिँ बागमतीको किनारतिर निस्किने पनि गरेको हामीले थाहा पाएका छौँ र जानकारी पाएका छौँ। अनि अहिलेको लागि यो है बर्खा महिनाभन्दा पनि हिउँद महिनामा चाहिँ सहज पनि हुन्छ भने माथिल्लोपट्टि सुरुङ मार्ग रहेको छ। हामी त्यसलाई नहेरिकन हामी सरर अगाडि बढ्नेछौँ। भिडियोलाई कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको मनमा लागेका कतिपय प्रश्नहरूको उत्तर हामी दिने कोसिस गर्नेछौँ भने कतिपय प्रश्नहरूको उत्तर हामी आफै पनि खोज्न तयारी गर्नेछौँ। अब हामी यहाँबाट सिधै यसरी जानेछौँ। केही समय अगाडि भिडियो बनाउन आउँदाखेरि पहिलोचोटि यहाँनिर सुरुङ मार्ग नदेख्दा हामी आफै पनि कन्फ्युज भएका थियौँ, यहाँनिर बन्दैछ कि त्यहाँनिर बन्दैछ भनेर हामी कन्फ्युज भइरहेका थियौँ। तर अहिले चाहिँ हाम्रो कन्फ्युजनहरू सबै दूर भइसकेको छ अनि हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। अब हामी फेरि पनि बागमती किनारै किनार भएर हामी अगाडि बढ्नेछौँ। अगाडि गएर तपाईँलाई हामी महावीर पनि देखाउने कोसिस गर्नेछौँ। साथसाथै देवीचौरको सुरुङ मार्ग कहाँनिर आएर पनि देखिन्छ भनेर हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला।
र जुन बाटो हामी हेरिरहेका छौँ यो चाहिँ के हो भन्दाखेरि फास्ट्र्याकको सर्भिस लेन हो। अनि तपाईँलाई फेरि पनि जानकारी गराउँ, यो भिर रहेको छ जुन भिर, यो महावीर भन्ने ठाउँ हो। यो महावीर भन्ने ठाउँमा चाहिँ देवीचौर सुरुङ मार्ग चाहिँ निस्किने गर्छ। देवीचौर सुरुङ मार्ग चाहिँ त्यहाँ निस्किने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँको बारेमा पनि तपाईँलाई देखाउने कोसिस हामी गर्नेछौँ। देवीचौर सुरुङ मार्ग चाहिँ ठ्याक्क म तपाईँलाई यहीँबाट जुम गरेर देखाउने कोसिसहरू चाहिँ म यहाँ गर्नेछु। अनि यहाँनिर यो जुन भित्ता रहेको छ यो भित्तामा चाहिँ तपाईँहरूको देवीचौर सुरुङ मार्ग रहन्छ भने त्यो भित्तामा चाहिँ सुरुङ मार्ग देवीचौर आउनेछ। अब यो माथि तपाईँलाई थाहा नै छ गुसेल भन्ने ठाउँ छ, त्यो माथि देवीथान भन्ने ठाउँ छ, तपाईँलाई थाहा नै छ। त्यसै गरेर यो चाहिँ खोल्सा रहेको छ एउटा, यो बर्खामा मात्रै आउने खोल्सा भन्छ हामीलाई यो। अनि यहाँनिर चाहिँ रहनेछ भने यहाँबाट फेरि यतापट्टि चाहिँ सिसोटार सुरुङ मार्ग जोडिनेछ। यसरी चाहिँ यो सुरुङ यो एरियामा बन्दैछ अहिले। धेरैजनाको क्वेसनहरू थियो कस्तो भयो के भयो भनेर, हामीले अलिकति देखाउने कोसिस गरेका छौँ। अवश्य पनि कमेन्ट गरेर नबिर्सिनु होला। हामी अझै अगाडि बढ्दै जानेछौँ। जानकारी गरौँ, यो खोल्सा जुन छ यो माथिको डाँडा, त्यो खोल्सा र यो ठ्याक्कै छुट्टिन्छ। उतापट्टि काठमाडौँ अनि यतापट्टि रहेको छ मकवानपुर जिल्ला। अनि यहाँदेखि यता चाहिँ यो अब मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका पर्छ भने त्यहाँदेखि उता चाहिँ दक्षिणकाली नगरपालिका पर्ने भयो। त्यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ। हामी हिँड्दै गर्दा चाहिँ त्यो माथितिर आएर हामीले प्रायः जस्तो भिडियो बनाउन मिल्छ। त्यो माथितिर है हामी तपाईँलाई देखाउँदैछौँ। ल अब अगाडि बढ्नेछौँ हामी फेरि पनि। अगाडि गएर अगाडिको ठाउँहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। कति सङ्लो पानी छ यतातिर। काठमाडौँमा सङ्लो पानी भने खोज्नुपर्छ, कहीँ बोरिङ गर्नुपर्छ भने यता आनन्दको सङ्लो पानीहरू तपाईँले देख्न सक्नुहुन्छ। यताबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो सर्भिस लेनहरू हामी हिँडिरहेका छौँ। अहिले चाहिँ सर्भिस लेन पनि सजिलो भइरहेको छ यो एरियामा हिँड्नलाई। बिचमा हिजो पानी पनि परेको कारणले गर्दाखेरि चाहिँ यहाँतिर अलिक सहज भएको छ। यहाँबाट अगाडि बढ्दै गर्दा तपाईँलाई जानकारी हामी गराउँदै गइरहेका छौँ। फेरि म यतातिर तपाईँलाई देखाउने पनि छु भने। अनि यो एरिया चाहिँ ठ्याक्कै यसले चाहिँ यो खोल्साले चाहिँ के गर्छ भन्दाखेरि काठमाडौँ र मकवानपुरलाई छुट्याउँछ। यहाँदेखि यता मकवानपुर, अब यहाँदेखि यता चाहिँ काठमाडौँ पर्ने हुन आउँदछ, देख्न सक्नुहुन्छ। अनि यो माथि चाहिँ दक्षिणकालीबाट यता कुलेखानी जाने बाटो रहेको छ माथि है, माथि। हिलोबाट बचाउँ बचाउँ भन्ने लाग्छ, अनि बचाउनै खोज्यो र पनि हिलोमै पुगिहाल्छ। अब यहाँ देख्न सक्नुहुन्छ पुरानो झोलुङ्गे पुल। यो पुरानो झोलुङ्गे पुलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो झोलुङ्गे पुल चाहिँ अब यहाँको पब्लिकहरूको लागि बनाइएको देख्न सक्नुहुन्छ माथिपट्टि। र यहाँ पनि यो फास्ट्र्याकको लागि चाहिने सम्पूर्ण सामानहरू तपाईँले देख्न सक्नुहुन्छ राखेको। यो चाहिँ यो एरिया, यो डाँडा जुन रहेको छ यो देवीचौर सुरुङ मार्गमा पर्ने डाँडा रहेको छ भने अनि यहाँ चाहिँ कामहरू एकदमै जोरतोर साथ भइरहेको थियो है। यो नाइन के अरे यो 8B मा पर्ने यो जुन प्रोजेक्ट रहेको छ यो चाहिँ केएमसी कम्पनीद्वारा भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै यो यहाँ कामहरू भइरहेको छ। यो प्लान्टले यो सिमेन्ट बनाउने, रोडा होइन, चिप ढुङ्गाहरू बनाउने काम चाहिँ यहीँ गरिदिन्छ। यहाँ पुरै यसरी टिप्परहरू राखिएको छ। अहिले चाहिँ यहाँनिर चुनावी माहौल लागेकोले मान्छेहरू काम गरेको देखिएको छैन। हामी पुरै यो खोलै खोला तपाईँलाई देखाउँदै जाँदैछौँ। खोलै खोला बागमतीको किनारै किनार हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दैछौँ। अब सफा छैन बागमती, कुनै दिन कुनै समय बागमती चाहिँ एकदमै सफा हुने गर्दथ्यो। इतिहास पल्टाएर हेर्ने भने बागमती एकदमै सफा थियो। तर जब काठमाडौँमा मानिसहरूको सङ्ख्या बढ्दै गए होइन, अनि जसको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ अहिले काठमाडौँमा अब इन्डस्ट्रियल एरिया पनि छ, अनि काठमाडौँ निस्केको सम्पूर्ण फोहोरहरू चाहिँ यही खोलाको माध्यमबाट बग्ने भएको कारणले गर्दा देख्न सक्नुहुन्छ यस्तो फोहोर छ, कुरै नगरौँ। यसले पुरै राप हान्थ्यो आँखामा। मैले अहिले यो भाइजर नलाएको भए आँखामा पुरै राप हान्थ्यो मलाई, तर अहिले मैले आँखामा राप नहाउनुहोस् नै भनेर मैले यो पुरै भाइजर लाएर हिँडिरहेको छु, जसको कारणले गर्दाखेरि चाहिँ आँखामा राप हानेको छैन, नत्र भने पुरै राप हान्थ्यो यहाँनिर। यस्तो फोहोर छ कि यो होइन, पुरै नगरौँ कि आमा, यस्तो फोहोर होइन, ओ my God होइन, कसलाई भन्ने होला होइन, भनेर पनि कुनै अर्थै छैन कि, किनभने हामी पनि काठमाडौँमा बसोबास गर्छौँ फेरि। तर यो काठमाडौँको यो नदीहरूलाई खोलाहरूलाई चाहिँ पूर्ण रूपमा के गर्न सकिन्छ, सफा गरेर पठाउन सकिन्छ। चाइनिजको कुराहरू गर्ने भने चाहिँ फेरि चाइनिजहरूले चाहिँ त्यो कुरा गर्थे कि, जापानिजहरूले होइन, उनीहरूको सहरमै पुरै एकदमै सग्लो पानी बग्छ क्या, तर हाम्रोमा यहाँ सग्लो पानी होइन। ल यो पानी झर्ने ठाउँ यो।
अब यताबाट हामी अगाडि बढ्नेछौँ। हामीले उतापट्टिको भागहरू देखाएनौँ किनकि केही कन्फिडेन्सियल कुराहरू रहन्छन् र त्यो एरियामा चाहिँ हामीले देखाउन मिल्दैन। त्यसै कारणले गर्दा हामी यतापट्टिको भागमा आइसकेका छौँ। अनि त्यहाँबाट चाहिँ 9B र 9A को सकिएको छ भने अब हामी तपाईँलाई 8A र 8B को कुराहरू देखाउँदै जानेछौँ। अहिले हामी हिँडिरहेको एरिया चाहिँ 8B रहेको छ भने अब हामी तपाईँलाई 8B र 8A को बारेमा देखाउँदै अगाडि बढ्नेछौँ। पारिपट्टि फास्टा पुरै फुस्रा डाँडाहरू रहेका छन्, देख्न सक्नुहुन्छ। यताको यो एरियामा आइपुग्दा चाहिँ लाग्छ कि हामी एकदमै दुर्गम एरियामा पुगे जस्तो, किनभने पुरै पहाडै पहाड छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ पुरै हामीलाई चाहिँ उसमा पुगे जस्तो लाग्छ, तर होइन, वास्तवमा यो हामी अहिले काठमाडौँ जिल्लामै छौँ। अनि उतापट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ भने हामी त्यही एरियामा हिँडिरहेका छौँ। अनि यो डाँडा चाहिँ जुन रहेको छ यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका हो भने यसको माथिबाट चाहिँ हामी कुलेखानी जाने बाटो हिँड्न सक्छौँ भने हामी तलबाट हिँडिरहेका छौँ अहिले। अनि यो 8B र 8A को भागहरू तपाईँलाई देखाउँदै गर्दा चाहिँ पारी देख्न सक्नुहुन्छ पुरै फुस्रा डाँडाहरू छन्। त्यसको छेउबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ भने अब यो बाटोबाट चाहिँ तपाईँलाई अगाडि देखाउँदै जाने हाम्रो कोसिस रहनेछ। अब यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ दिदीबहिनीहरू अगाडि हिँडिरहनु भएको छ भने हामी यहाँ अगाडि बढ्दैछौँ। यहाँ धुलो पनि उडिरहेको छ, मलाई धुलोले अलिकति असर पारिरहेको छ। तपाईँले मेरो आवाज सुनेर पनि थाहा पाइसक्नु भएको छ होइन। कतिपय ठाउँहरू मेरो स्वर सुकिरहेको छ, नाक एकदम बन्द भइरहेको छ। कारण के हो भन्दाखेरि गएको केही महिनादेखि यता चाहिँ मलाई पुरै एलर्जिक रोग आएको कारणले गर्दा चाहिँ म एकदमै अवस्थामा गुज्रिरहेको थिएँ। र पनि अहिले म यो ठाउँहरूबाट तपाईँलाई भिडियो बनाएर देखाउने कोसिसहरू चाहिँ गरिरहेको छु। आशा छ यो भिडियोले तपाईँहरूलाई धेरै नै जानकारी दिनेछ भनेर। अनि हामी चाहिँ यता बढ्दै जाँदाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामी यो 8B को अहिले प्रोजेक्टहरू हामी देखाउँदैछौँ। पारिपट्टि टिप्परहरू हिँडिरहेका छन् भने यतापट्टि चाहिँ फास्ट ट्र्याकको लागि पुरै काटेर भिरहरू चाहिँ पुरै यो स्टेबलाइज गर्ने कामहरू चाहिँ अब हुनुपर्ने हो। यहाँनिर तपाईँले अगाडि देख्न सक्नुहुन्छ प्लान्टहरू राखेर चाहिँ यहाँनिर 8B कामहरू गरिरहेको छ। ठाउँ ठाउँमा रिटेनिङ वालहरू लगाइरहेको छ भने कतिपय ठाउँहरूमा चाहिँ पुल बन्नुपर्ने छ। म तपाईँलाई अगाडि गएर पनि देखाउने छु। कतिपय ठाउँहरूमा यहाँ पुल छ, त्यो पुल बन्नै बाँकी छ। अनि यहाँबाट चाहिँ हामी अगाडि देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। कतिपय कुराहरू तपाईँको मनमा प्रश्नहरू छन् भने पनि तपाईँले प्रश्नहरू राखिदिन सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ है, यहाँनिर पुल बन्ने ठाउँमा हामी आइपुग्न लागेका छौँ। यहाँ चाहिँ पुल बन्ने छ। अनि त्यो पुल चाहिँ अब यो चाहिँ ठ्याक्कै यहाँनिर घुमौरबाट देखे तापनि यहाँनिर पुल बन्ने छ अब फ्युचरमा। अर्को ठाउँ हेर्न सक्नुहुन्छ है, अगाडि बढेर हामी अझै देखाउनु यहाँ ठ्याक्कै यहाँ पुल बन्दैछ। पुलको लागि पाइलिङहरू राखिसकिएको छ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ अलिकति सावधान पनि भनेको छ, कहिलेकाहीँ हामी रन्केर गइदिन सक्छौँ अनिखेर त्यहाँनिर एक्सिडेन्ट हुनसक्छ भनेर त्यहाँनिर सावधानको बोर्डहरू पनि राखिएको छ। यता हामी तपाईँलाई देखाउँदै जानेछ, हेर्नुहोस् त उतापट्टि प्लान्ट अनि यहाँनिर चाहिँ पाइलिङको कामहरू सुरु गरिसकेको छ भने यतापट्टि भित्तामा चाहिँ यो पानी थाप्ने ठाउँ छ, यो ट्याङ्करहरूको लागि यहाँ पानी हाल्नको लागि भनेर यहाँ राखिएको छ।
म देखाउँदै जानेछु, अगाडि तपाईँहरूलाई बताउँदै पनि जानेछु कतिपय ठाउँहरूमा कस्तो खालको हुँदैछ भनेर। तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पाइलिङहरू तपाईँले राखेको देख्न सक्नुहुन्छ। यो पाइलिङहरू चाहिँ यहाँ पुल हाल्नको लागि राखिएको हो। यो 8B अन्तर्गत हामी तपाईँलाई देख्न सक्छौँ। 8A अन्तर्गत पनि तपाईँले देख्न सक्नुहुन्छ कतिपय ठाउँहरूमा कामहरू भइरहेको छ। 8A र 8B अलिक थोरै सानो एरियामा छन् है, हामी तपाईँलाई जानकारी गरौँ। 8A र 8B एकदमै सानो सानो प्याकेजको रूपमा चाहिँ यहाँनिर रहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ चिप्स ढुङ्गाहरू टन्नै तपाईँले राखेको देख्न सक्नुहुन्छ। यहीँ क्रसरहरू राखिएको छ। अनि यो क्रसरहरू चाहिँ सबै के को लागि राखिएको हो भन्दाखेरि यही फास्ट्र्याकको लागि राखिएको हो। त्यही भएर चाहिँ यहाँनिर पुरै तपाईँले देख्न सक्नुहुन्छ। तलतिरपट्टिको यो रिटेनिङ ग्याबिङ वाल लगाइएको छ भने माथितिरपट्टि चाहिँ यो सम्भवतः यो गाउँतिर जाने बाटो रहेको छ। अनि यहाँनिर चाहिँ तपाईँले यसरी कामहरू भइरहेको देख्न सक्नुहुन्छ। सानोतिनो छोटो थोरै थोरै तरिकाले कामहरू गरि नै रहेको छ यहाँनिर। अनि पारिपट्टि चाहिँ जङ्गल छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यतापट्टिको साइडबाट चाहिँ यो क्रसरमा जाने बाटो रहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब यतापट्टिको भागको कुरा गरौँ। हामी अगाडि बढ्दैछौँ अनि बढ्ने क्रममा चाहिँ हामीले यहाँको भागमा तपाईँलाई देखाउँदैछौँ। हाम्रो राइट साइडपट्टि विष्णुमती बगिरहेको छ भने यता लेफ्ट साइडमा चाहिँ हामी यताबाट तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो ठुलो ड्रिल मेसिनहरू प्रयोग गरिरहेको छ। अनि त्यसलाई पनि हामी देखाउँदै अगाडि बढ्नेछौँ। अब ठाउँ ठाउँमा धुलो उड्ने, पानी जम्ने त यो भइ नै रहन्छ। यो हामीले गएको वर्षदेखि हामीले तपाईँहरूलाई यहाँको बारेमा अपडेट दिने कोसिसहरू हामीले गरि नै रहेका छौँ। यहाँ लेखिएको छ तल अनुमति बिना जान निषेध छ भनेर है। यो बोर्डमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सानो स्तूपा पनि रहेछ त्यो छेउमा। यहाँ चाहिँ लेखिएको छ अनुमति बिना प्रवेश निषेध भनेर। त्यो जुन हामी काम गरिरहेको ठाउँ छ त्यहाँ हामी अनुमति बिना जान सक्दैनौँ, त्यहाँ जान पनि मिल्दैन, त्यो नैतिकताले पनि दिँदैन है त। त्यस कारणले गर्दा त्यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध भनेर लेखिएको छ भने यहाँ ठुलो क्रेनहरू तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँले चिप्स ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यही प्रोजेक्टको लागि चाहिने जति पनि चिप्स ढुङ्गाहरू छन् यहीँ क्रसरहरू राखेर यहीँ निस्किएका ढुङ्गाहरूलाई प्रयोग गरी यहाँ चाहिँ चिप्स ढुङ्गाहरू निकाल्ने कामहरू चाहिँ भएको छ। पछि गएर यही ढुङ्गाहरू चाहिँ जुन रोडा, गिट्टी, सिमेन्टहरू प्रयोग हुन्छन् यो चाहिँ सबै यहीँ निर्माण भएर चाहिँ के गर्ने गरिन्छ भने यहाँ प्रयोग गर्ने गरिन्छ। अहिले हामी यो एरियामा छौँ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। हामी दक्षिणकाली नगरपालिकाको यो एरियामा छौँ। हामी अहिले क्रसरहरू देख्न सक्नुहुन्छ, यहाँ बालुवाहरू त्यहाँनिर तपाईँले चालेको देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी यहाँ तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने प्रयासहरू हामी गरिरहेका छौँ। हाम्रो प्रयास चाहिँ तपाईँलाई फिल्डमा लगेर देखाउने हो, के कस्तो हुँदैछ काम भनेर जानकारी गराउने हो। तसर्थ हामीले त्यो कोसिस चाहिँ हाम्रो बारम्बार रहि नै रहनेछ। तपाईँले माग्नुभएका जति पनि कोसिसहरू हुन्छन् हामीले तपाईँलाई देखाउने कोसिस नै गरिरहेका हुन्छौँ। अझै अगाडि बढ्नेछौँ हामी, अझै अगाडि जानेछौँ, हामी तपाईँलाई देखाउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले पूर्णतया यहाँनिर चाहिँ ठुला ठुला मेसिनहरू चाहिँ रोकेर राखिएको छ। यहाँ कामहरू द्रुतगतिका साथ भइरहेको छ। ठुलो ठुलो हेर्न सक्नुहुन्छ ड्रिल मेसिनहरू, ठुल्ठुलो मेसिनहरू पनि यहाँ रहेको छ। अनि यो जुन हामी बिचमा हिँडिरहेका छौँ अनि यो बिचको बाटोमा चाहिँ फास्ट ट्र्याक बन्दैछ है। तपाईँलाई हामी जानकारी गरौँ, यो बिचको बाटोमा चाहिँ फास्ट ट्र्याक बन्दैछ। यहाँ यसरी चाहिँ यहाँ माटो हालिनेछ, यहाँ पुरिनेछ र अग्लो बनाइनेछ र यही माथि चाहिँ भोलिपट्टि दुई लेनको गाडीहरू गुड्नेछन्। तसर्थ चाहिँ यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ कामहरू भइरहेको छ। हामी देख्न सक्छौँ भने छेउमा चिप्स ढुङ्गाहरू पूर्ण रूपमा यहाँ स्टोर गरेर राखिएको छ, भोलिको दिनमा यहाँ चाहिन्छ भनेर। अनि यतापट्टि साइडमा चाहिँ आर्मी क्याम्प रहेछ, हामी त्यो चाहिँ देखाउने छैनौँ। राइट साइडपट्टि चाहिँ आर्मी क्याम्प छ, हामी त्यो चाहिँ तपाईँलाई देखाउने छैनौँ। अब अगाडि बढ्दै जानेछौँ। यहाँबाट हाम्रो टार्गेट भनेको आज 8A र 8B अनि सँगसँगै हाम्रो पाखाचोक र अन्तिम बिन्दुसम्म हामी तपाईँलाई के कस्तो हुँदैछ भनेर देखाउने हाम्रो कोसिस चाहिँ रहिरहनेछ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, हामी गएको हप्ता अथवा गएको महिनातिर आउँदाखेरि चाहिँ यो भित्तामा चाहिँ वालहरू लगाउने काम भइरहेको थियो भने अहिले यो चाहिँ वालहरू लगाउने काम सकिसकेको छ। अनि यो वालहरू लगाउने काम सकिसकेर यतापट्टिको भागमा चाहिँ अब यो माटोहरू सम्याउनु पर्ने, मिलाउनु पर्ने कुरा रहेको छ भने हामी तपाईँलाई देखाउँदैछौँ। अनि यहाँ ढुङ्गाहरू जुन चाहिँ रोडा भन्छौँ हामी, यसलाई थुपारेर राखिएको छ भने यहाँबाट माथि गयो भने हामी दक्षिणकाली पुग्छौँ। अनि यताबाट चाहिँ सर्टकट बाटो भन्न सकिन्छ यो दक्षिणकाली जाने बाटो चाहिँ। अहिलेको लागि त ठिकठाकै हुन्छ यो बाटो, तर बर्खामा चाहिँ पुरै हिलो हुन्छ। अनि हामी चाहिँ यताबाट अब तलतिरको बाटो लाग्नेछौँ। यहाँनिर चाहिँ पुरै ठुलो कङ्क्रिट ग्याबिङ वाल लगाइएको छ। अब सम्भवतः छेउबाट पनि लगाइन्छ होला होइन। यसरी चाहिँ यहाँ ग्याबिङ वालहरू उठाउने काम भइरहेको छ। अनि पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो बाटो चाहिँ यसरी उठाइएको छ। भोलि फेरि छेउबाट पनि उठाइन्छ होला। अनि यसरी चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ ग्याबिङहरू लगाउने, वालहरू लगाएर चाहिँ यहाँ उठाउने कामहरू चाहिँ भइरहेको छ। पारिपट्टि तपाईँले देखिरहनु भएको होला, पारिपट्टि ललितपुर जिल्ला रहेको छ। अब ललितपुर जिल्लाको यो कुन एरिया हो यसको बारेमा पनि कुनै दिन तपाईँलाई जानकारी गराउनेछौँ। तर अहिले चाहिँ हाम्रो उद्देश्य र टार्गेट भनेको चाहिँ फास्ट ट्र्याकको यहाँको के गर्नु, तपाईँहरूलाई यहाँको चाहिँ अपडेट दिनु हो। यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा चाहिँ यहाँ सामानहरू राखिएको छ। यहाँ चाहिँ धेरै कुराहरू राखिएका छन्। यहाँ चाहिँ वालमा प्रयोग गर्ने जति पनि ड्रेनेज म्यानेजमेन्टमा प्रयोग गर्ने सम्पूर्ण कुराहरू चाहिँ यहाँ बनाउने काम चाहिँ जारी रहेको छ। हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दैछौँ।
अनि तपाईँहरूलाई जानकारी गराउँ, यहाँ जति पनि कम जोखिम भएको एरियामा यो कङ्क्रिट ग्याबिङ वाल लगाउने काम भइरहेको छ भने अनि धेरै एकदमै जोखिम भएको ठाउँमा चाहिँ यहाँनिर रिटेनिङ कङ्क्रिट वालहरू लगाउने काम चाहिँ भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ यहाँ कामहरू भइरहेको छ। यसलाई चाहिँ हामी रिटेनिङ वाल भन्छौँ है, आरसिसी वाल भन्छ यसलाई हामीले। अनि यो चाहिँ तपाईँको धेरै जोखिम भएको ठाउँमा चाहिँ यसरी चाहिँ आरसिसी वाल लगाउने काम चाहिँ भइरहेको छ। यो चाहिँ पूर्ण रूपमा ढलान गरेर लगाइँदैछ। माथि एकदमै देख्न सक्नुहुन्छ तपाईँले, जोखिम देख्न सक्नुहुन्छ भने यस्ता धेरै जोखिम भएको ठाउँमा चाहिँ आरसिसी वाल लगाउने काम चाहिँ यहाँ जारी रहेको छ। हामी परसम्म देखाउनेछौँ, पाखा चोकसम्म देखाउनेछौँ हामी तपाईँहरूलाई। अहिले हामी 8B बाट 8A मा हामी प्रवेश गरिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो 8A मा पनि धेरै पुलहरू बन्दैछन्, धेरै ठाउँमा यहाँ कामहरू भइरहेको छ भने हामी तपाईँलाई देखाउँदै अगाडि बढ्ने हाम्रो जमर्को रहनेछ। यो एरियामा तपाईँले देख्नुहुन्छ हामी धेरै समय आइरहेका छौँ। यहाँ कल्भर्ट बक्स बन्नेछ, कल्भर्ट बक्सको लागि भनेर यहाँनिर खोलिएको छ भने यहाँ देख्न सक्नुहुन्छ यो रिटेनिङ वाल, रिटेनिङ वाल पनि पूर्ण रूपमा लगाइएको छ। अब माथि माथि पनि ठाउँहरू छ भने पहिला चाहिँ तल तल उठाइसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ त्यो माथिसम्म पुग्नेछ। हामी अझै यहाँबाट देखाउँदै अगाडि बढ्ने हामी कोसिस गर्नेछौँ। यहाँ कतै भयो भने रोक्ने पनि हाम्रो कोसिस रहनेछ। ऊ त्यहाँ माथिपट्टि डोजर हामीले देखेका छौँ, हेर्नुहोस् है, ऊ त्यहाँ माथि भिडियोमा पनि तपाईँले देखिरहनु भएको छ, त्यहाँ डोजरले काम गरिरहेको रहेछ। अब हाम्रो यहाँबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यहाँनिर लगेर हामी कतै रोक्ने पनि छौँ, यहाँबाट देखाउनेछौँ। अस्ति नै आउँदाखेरि यहाँ चाहिँ टिएम मेसिनले चाहिँ पूर्ण रूपमा चाहिँ ढलानको लागि भनेर त्यो सिमेन्टहरू हाल्ने काम भइरहेको थियो। ऊ त्यहाँनिर तपाईँलाई देखाउँछौँ हामी। त्यहाँनिर चाहिँ ढलानको कामको लागि भनेर भइरहेको थियो भने अनि यो साइडमा पनि उठाएको थिएन, अहिले उठाइसकेको रहेछ। अनि माथि देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर डोजरले काम गरिरहेको छ। पूर्ण रूपमा डोजरले चाहिँ त्यहाँ काम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ एकदम भिरमा है। त्यहाँ चाहिँ माटो काट्ने काम भइरहेको सम्भवतः मलाई लाग्छ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ अनि यहाँ देखाउँदै जानेछौँ। हेर्न सक्नुहुन्छ यो पुरै डोजरले काम गरिरहेको अवस्थामा चाहिँ तपाईँलाई हामी देखाउँदै अगाडि बढ्नेछौँ। उताबाट गाडी आइरहेको छ, हामी यताबाट अगाडि बढ्ने हाम्रो जमर्को रहेको छ। हामी पाखाचोकको नजिक नजिक आइपुगेका छौँ। अब यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ अपडेट दिन आउने क्रममा यस्तो खालको थिएन, अहिले अब अग्लो अग्लो ग्याबिङ वालहरू तपाईँले देखिसक्नुहुन्छ। यो कङ्क्रिट रिटेनिङ वाल भन्छ हामी, आरसिसी वालहरू लगाइएको छ। अहिले हामी यो हिँडिरहेको चाहिँ यो फास्ट ट्र्याकको सर्भिस लेन हो। तपाईँलाई हामी जानकारी गरौँ भने हामी अगाडि बढ्नेछौँ अनि त्यसपछि हामी यहाँबाट अन्तिम बिन्दु फर्सी टोलसम्म पुग्नेछौँ। अनि धेरै ठाउँहरूमा है त हामी तपाईँलाई जानकारी गराउँदै गर्दाखेरि चाहिँ अब यहाँबाट एक मोड आइसकेपछि चाहिँ यहाँनिर एउटा ठुलो पुल बन्नेछ। ठुलो पुल भनेको जस यो एरियाको लागि चाहिँ त्यहाँ पाइलिङको कामहरू चाहिँ भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पाइलिङ राखिएको छ भने यहाँ चाहिँ अब कम्पनीको गाडीहरू बसेर कुरा गर्दै गएको कारणले गर्दा हामी यहाँ रोक्ने इच्छा गरेनौँ, अगाडि बढ्दैछौँ हामी। अनि फेरि कतिपय ठाउँहरूमा चाहिँ त्यहाँ कामहरू भइरहेको, गफहरू भइरहेको ठाउँमा हामी गएर उभिदिनु पनि भएन, त्यो हाम्रो नैतिकताले पनि दिँदैन। त्यस कारणले गर्दाखेरि पनि हामी यहाँबाट अगाडि बढिसकेका छौँ। अब देख्न सक्नुहुन्छ यो एरियामा है, यहाँ पनि रिटेनिङ वालहरू लाउने काम भइरहेको छ। हामी सुनेअनुसार यहाँ चाहिँ सर्भिस लेन पनि बन्छ भन्ने हामी सुनेका छौँ। के कसो हो त्यो फ्युचरमा हामी के कस्तो हुन्छ हामी तपाईँलाई जानकारी दिने कोसिस गर्ने नै छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो रिटेनिङ वा अग्लो अग्लो वालहरू चाहिँ लगाइसकेको छ। यो बाटो हिँड्दै गर्दाखेरि यो अग्लो अग्लो वाल देख्दाखेरि चाहिँ तपाईँलाई यो त पल्टिहाल्छ कि जस्तो भन्ने एउटा इल्युजन पनि हुनसक्छ है त, तर फेरि त्यो हुँदैन। त्यो चाहिँ यो बलियो बनाउनको लागि बनाइएको यो रिटेनिङ वालहरूले चाहिँ तपाईँलाई एउटा इल्युजन मात्रै दिन खोज्छ भने हामी यसलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। यो हामी ठ्याक्कै पाखाचोकमा आइपुगेका छौँ। यहाँबाट हामी देखाउँदै देखाउँदै अगाडि बढ्दै गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यो बाटोमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो बोर्ड राखेको थियो। अब यहाँ वालहरू त छेउपट्टि पनि लगाइसकिएको छैन, कति ठाउँमा लगाइसकेको छ भने यहाँ चाहिँ कति ठाउँमा चाहिँ कलभर्ट बक्स पनि बनाइसकिएको छ। यसरी चाहिँ यहाँनिर पूर्ण रूपमा कामहरू भइरहेको छ, हामी देखाउँदैछौँ। यहाँ ठुलो ढुङ्गा रहेछ, ओ my God, हामी बिस्तारो बचेर हिँड्नुपर्ने हुन्छ। त्यो ढुङ्गाले गर्दा चाहिँ थोरै म झुक्किएँ, तर झुक्किनु चाहिँ हुँदैन है, हामी थोरै आफै बचेर हिँड्नुपर्ने अवस्था चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामी अहिले ठ्याक्कै एटिएको यो ठाउँबाट देखाउँदैछौँ। त्यहाँ थोरै म जुम गरेर तपाईँलाई देखाउने कोसिस गर्नेछु। अगाडिको भागहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब यो पुरै सम्झाएर राखिसकेको छ। के कसो हुँदैछ तपाईँले कमेन्ट गरेर नबिर्सिनु। तपाईँलाई एटिएको यो परियोजना देखाउँदैछु, जुन पिएमसी कम्पनीद्वारा यो बाटोलाई चाहिँ निर्माण गर्ने काम भइरहेको छ। एटिएको यो पाखाचोक एरियालाई तपाईँले देखिरहनु भएको छ। यो पाखाचोक एरिया पनि लगभग तयारी अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो एरियामा चाहिँ पूर्ण रूपमा अहिले यो जुन देखिरहनु भएको छ सबै बाटो सम्याउने कार्यहरू भइरहेको छन्। त्यो तपाईँले अन्तिम बिन्दुमा देखिरहनु भएको ठाउँमा चाहिँ त्यहाँ पुल हुनेछ, पुल आएर चाहिँ त्यहाँ जोडिनेछ। अनि पारिपट्टि तपाईँले खनेको ठाउँ देख्न सक्नुहुन्छ, त्यो खनेको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ पुलहरू दुईवटा ठुला ठुला पुलहरूले चाहिँ जोड्ने कार्य हुनेछ। यसरी चाहिँ हामी तपाईँलाई यतापट्टिको भागहरूबाट देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा छौँ भने अब हामी तपाईँलाई उतापट्टि गएर यसको अन्तिम बिन्दु अर्थात् फर्सी टोलमा गएर पनि देखाउने कोसिस चाहिँ गर्नेछौँ। अनि यहाँबाट यो देखाउँदैछौँ हामी, यो चाहिँ 8A को यो जुन स्टार्टिङ पोइन्ट रहेको छ त्यहाँ बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। हामीले पुरानो भिडियोहरूमा पनि हामीले देखाएका छौँ भने यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ यतापट्टिको भागमा भने यतापट्टिबाट यसरी देख्न सक्नुहुन्छ है। यो भागबाट चाहिँ पुल यो भागमा गएर जोडिनेछ। हामीले पहिला पनि तपाईँलाई देखाइसकेका छौँ, आज पनि हामी सामान्य रूपमा छोटो रूपमा तपाईँलाई देखाउने कोसिस गर्छौँ। यो भागमा चाहिँ हाम्रो जोडिन्छ, यहाँ पुलहरू आउँदैछ, तपाईँलाई जानकारी रहोस्। यहाँ पुल बन्छ अनि पुल बनिसकेपछि पारी जोडिन्छ। अनि मेन अन्तिम बिन्दु चाहिँ हाम्रो फर्सीटोलमा रहेको छ। फर्सीटोलमा पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। अनि फर्सीटोलमा के हुन्छ कसो हुन्छ त्यो पनि तपाईँलाई देखाएर हामी जानकारी दिने कोसिस गर्नेछौँ। अन्तिम भिडियो अन्तिमसम्म हेरिदिनु होला, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यता देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ म यो भिडियो अन्त्य गर्न लागेको थिएँ, तर यहाँनिर चाहिँ के भयो भनेदेखि त्यो चिलले चाहिँ पुरा आक्रमण गरेको त्यहाँ देखिरहेको छु कि मैले, तपाईँले भिडियोमा देख्नु भएको छ कि चिलले चाहिँ यस्तो धेरै त्यो आक्रमण गरिरहेको छ कि त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर पुरै चिलले त्यो माछालाई होला सायद है, पुरै तिनवटा चिलले पुरै आक्रमण गरिरहेको छ त्यहाँनिर। त्यो भएर चाहिँ यो भिडियोलाई मैले अफ नगरिकन मैले तपाईँलाई देखाउन खोजेको। अनि अहिले चाहिँ हामी यो ठ्याक्कै हेर्न सक्नुहुन्छ यो पुलमा आइपुगेका छौँ। यो पुलले चाहिँ यो बागमती खोलाले, यो नदीले चाहिँ यो पारिपट्टि ललितपुर र वारिपट्टि चाहिँ काठमाडौँ भनेर छुट्याउँछ। हामी देखाउँदैछौँ त्यो पारिपट्टि फर्सीटोल रहेको छ र यतापट्टि नदी देख्न सक्नुहुन्छ हाम्रो बागमती नदी। र हामी यो पुललाई तरेर अब पारिपट्टि जानेछौँ। के कस्तो हुन्छ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यो पारिपट्टिबाट त्यताबाट चाहिँ फास्ट ट्र्याक आउँछ है त। अनि हामी यहाँ देख्दैछौँ फर्सीटोल भनेको यतापट्टिको एरिया रह्यो, मलाई साथीले पनि देखाउँदै हुनुहुन्छ। अब हामी चाहिँ त्यो एरियामा गएर तपाईँलाई देखाउने जमर्को गर्नेछौँ। तपाईँहरूलाई त्यो एरिया तपाईँले देखिरहनु भएको एरिया चाहिँ त्यहाँ फर्सीटोल रहेको छ। जुन खोकनामा हुने भनेको अन्तिम बिन्दु चाहिँ अब आएर अहिले फर्सीटोलमा हुने भएको छ। तपाईँलाई जानकारी गरौँ, फर्सीटोल अहिले अन्तिम बिन्दु बन्दैछ। अनि त्यहाँनिर चाहिँ के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउन जाँदैछौँ। एउटा प्रपोजल बनेर चाहिँ गएको थियो, त्यो प्रपोजलले चाहिँ फर्सीटोललाई चाहिँ अन्तिम बिन्दु बनाउने भन्ने खालको एउटा निर्णय बसिसकेपछि चाहिँ अहिले अब तपाईँलाई त्यो अन्तिम बिन्दु कहाँनिर छ भनेर हामी देखाउनलाई अगाडि बढिरहेका छौँ। र यो एरिया तपाईँले फर्सीटोल भनेर देख्दै हुनुहुन्छ। यो हामी ललितपुरको यो फर्सीटोल एरियामा चाहिँ तपाईँलाई देखाउनको लागि अगाडि जाँदैछौँ। हामी तपाईँलाई त्यहाँ गएर देखाउने कोसिस चाहिँ गर्नेछौँ। हामी अहिले ठ्याक्कै यो फर्सीटोलको यो सिधा देखिएको जस्तो बाटोमा आइपुगेका छौँ। यहाँ चाहिँ बेला बेलामा यहाँ क्रिकेट फुटबलहरू खेल्ने ठाउँहरू पनि बनाएर राखिएको छ भने तपाईँलाई जानकारी रहोस्, यो माथिबाट हेर्दाखेरि चाहिँ प्लेनको एयरपोर्ट बनाउन लागेको जस्तो सिधा लेन छ। अनि यही एरियालाई चाहिँ अन्तिम बिन्दु बनाउने कुरा रहेको छ। यहीँ चाहिँ अब बस पार्क बन्ने हो, यहाँ अन्तिम बिन्दु बन्ने फास्ट ट्र्याकको कुरा रहेको छ भने हामी यहाँ तपाईँलाई देखाउँदै आएका छौँ। अब यहाँनिर यही एरियामा अब कहाँनिर चाहिँ टोल ट्याक्स बन्ने के बन्ने भन्ने कुरा चाहिँ फ्युचरमा रह्यो भने तपाईँले देख्न सक्नुहुन्छ। यो सिधा बाटो रहेको छ, परसम्म सिधा छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। माथिबाट हेलिकप्टर उडेर गइरहेको छ अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पुरै है। फर्सीटोलको यो एरियामा चाहिँ तपाईँले देख्नु भएको छ, माथिबाट हेर्दा चाहिँ पुरै यो सिधा एरोप्लेन हिँड्ने जस्तो ठाउँहरू छ है। परबाट हेर्दाखेरि चाहिँ यहाँ फुटबल खेल्ने ग्राउन्ड पनि छ, हेर्नुहोस् त है। तपाईँले देखिरहनु भएको छ भने हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा रहेका छौँ। अनि साथसाथै यो चाहिँ अन्तिम बिन्दु रहेको छ, तपाईँलाई हामी देखाउन यस ठाउँमा आएर कोसिस गरिरहेका छौँ, देखाइ पनि रहेका छौँ। यो रहेको छ फर्सीटोल एरिया। अब यसैलाई चाहिँ अन्तिम बिन्दु बनाउने कुरा रहेको छ, तपाईँलाई जानकारी रहोस्। अनि यो तल देखिएको भाग तपाईँलाई जानकारी गरौँ, यो चाहिँ फर्सीटोल रहेको छ। अनि जुन हामीले अघि नै भन्यो यो चाहिँ अन्तिम बिन्दु हो। अब तपाईँलाई भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदमै धेरै धन्यवाद छ। र हामीले भिडियोमा देखाइरहँदाखेरि चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँहरूको मनमा लागेका प्रश्नहरू छन्, केही छन् भने अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला। अनि तपाईँ कोही नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिन नबिर्सनुहोला। आजलाई यति नै, सबैजनालाई नमस्कार, बाई बाई।